प्रकाश सर, ए प्रकाश सर,
सर नमस्कार।
तपाईँको कति नम्बर केन्द्र हो आज?
आज एक नम्बर केन्द्र छ।
कति बजे मिटिङ हो?
आज 8 बजे।
8 बज्न लाग्यो। अब तपाईँ चाँडै निस्किनु होला, केन्द्र एकदमै राम्रो छ, बेस्ट गर्नु होला।
हुन्छ सर।
अब त्यहाँ एक दुईजनाको समस्या नै आउन सक्छ, त्यही भएर पनि योचोटि तपाईँलाई पठाउन खोजेको हो।
ल ल, हुन्छ सर।
र त्यो केन्द्रमा चाहिँ सबैजनालाई राम्रोसँग सम्झाउने, अनुशासनका कुराहरूदेखि लिएर चाहिँ किस्ता चाहिँ पुरै लिएर आउने है त।
हुन्छ सर।
त्यसकै लागि मैले बोलाएको। हस्।
दिदी नमस्कार। नमस्कार दिदी, के छ दिदीहरूको हालचाल?
एकदम ठिक छ।
हाम्रो चाहिँ ठिक छ।
ठिक छ है? अनि दुईजना मात्र आएछ त दिदी आज?
एकजना आउँदै हुनुहुन्छ।
अनि कहाँ हुनुहुन्छ त? बोलाउनु पऱ्यो नि त दिदी, हाम्रो समय भइसकेको छ दिदी हाम्रो।
फोन अलिकति लागिरहेको छैन, एकछिनपछि लाग्छ होला।
गर्नु गर्नु दिदी, छिटो है।
हुन्छ हुन्छ, छिटो छिटो गर्छ। एकदम फोन गरेको लाग्दै लाग्दैन।
लगाउनु लगाउनु दिदी, छिटो लगाउनु के दिदी।
एकछिन बस न सर, कुराकानी गरौँ।
कति कुराकानी गर्ने दिदी, ढिलो हुन्छ क्या दिदी हाम्रो।
हामीलाई पनि हुन्छ।
दिदी छिटो है।
हुन्छ,
ढिला आउनेलाई कारवाही गर्नुपर्छ सर हामीले।
ओ जरिवाना तिराउनु पर्छ क्या दिदी।
हो, जरिवाना लिनुपर्छ। जो जो आउँछन् जरिवाना।
ल ल ल, छिटो बोलाउनु छिटो है।
हुन्छ, नमस्ते गर्नु।
ए नमस्ते दिदी, ढिलो भयो दिदी।
नमस्ते सर। ल्याएन, दिदीले दिन्छु भन्नुभएको थियो, दिदीसँग छ कि छैन?
ल अरूको के, अरू हजुरको किस्ता उहाँलाई कसरी दिनुहुन्छ त दिदी?
मैले छैन, मैले त ल्याएकै छैन। मैले त मलाई पनि अलि नपुग ल्याएको छु, मेरो व्यक्तिगत निकाल्नुपर्छ।
व्यक्तिगत बचतमा त पैसै छैन दिदी, अब कसरी खाने?
किन हुँदैन? हाम्रो पहिले ऋण निकाल्ने बेलामा थियो त्यहाँनिर।
छैन के दिदी, कहाँ छ त दिदी?
एक किस्ता बराबर राखे होइन त पहिला?
कहाँ राखेको हजुर? हजुरले त निकाल्नु भएछ नि त दिदी।
राखेको छ, एक किस्ता बराबर पैसा राखेको छ तपाईँले।
छैन दिदी, के छैन, हेर्नु त कति छ दिदी हजुरको?
मेरो कति पर्ने छ?
दिदीको चाहिँ 15,000 पर्नेछ दिदी।
15,000 पर्ने हो भने त मेरो 10,000 छ अहिले।
10,000 छैन दिदी,
मसँग 10,000 छ, 5,000 चाहिँ त्यहाँबाट निकालिदिनुपर्छ नि।
मिल्दैन क्या दिदी। हजुरको किस्ता लाग्नु पर्ने छ त्यो 15,000 दिदी, अनि हजुरको बचतमा छ दिदी 5,000 मात्र छ, कसरी मिलाउनु त?
हो, त्यही 5,000 निकालिदिने, मिलाउने।
मिलाउन सक्दिनँ क्या दिदी, कहाँ मिलाउन सक्नु?
5000।
कमसेकम दिदीको त बचतमा एक किस्ता बराबर त पैसा आउनु पऱ्यो नि त दिदी।
त्यो त राखेकै हो नि, अब निकाल्न निकाल्न त्यति बाँकी भए त के गर्नु?
अब 5,000मा अब कसरी निकाल्ने दिदी, भन्नुहोस् त दिदी।
कसरी मिलाउने? अब हामीले गर्ने कुरोहरू तपाईँहरूले गर्ने कुरो अब मिलाइदिनु पर्यो।
ल हामीले गर्ने के गर्ने कुरा हो दिदी यसमा? हामीले त किस्ता चाहिन्छ दिदी, भन्नुहोस् त।
तपाईँले मिटिङ सारौँ भनेको मान्नु भएन त नि।
अब कहाँ सार्न मिल्ने हेर्नु दिदी, यस्तो मिल्दैन क्या दिदी।
भोलितिर सारे भए चाहिँ हुन्थ्यो होला, खोजी खन्तरी लिएर आउँथ्यो।
अब हाम्रो पनि माथि छ सर, हो कि दिदी?
त्यो त हो, अब के गर्नु त नि।
अब के गर्नु, किस्ता मिलाउनु पर्यो दिदी, जसरी भए पनि किस्ता मिलाउनु पर्यो दिदी। ल ल दिदी, छिटो दिने है, 15,000।
हुन्छ, भएको त छिटो छिटो दिइहाल्छौँ हामी।
ल दिदी, अरू दिदी खोइ त? 3जना मात्र हो त दिदी।
अरू पनि आउँदै हुनुहुन्छ,
यहाँ 10जना मध्ये 3जना मात्र हो दिदी, अरू दिदी आउनु पर्यो नि दिदी फेरि।
आउनुहुन्छ। तपाईँले मिटिङ सारौँ भनेको नमान्ने अनि
अब कतिखेर आउनुहुन्छ दिदी? अब काम हुन्छ दिदी, त्यस्तो मिल्दैन क्या दिदी।
मिल्दैन भने के गर्नु त? तिनीहरू आउँदै आउँदैनन्, उनीहरूको सँग किस्तै छैन अरे।
उहाँहरूको पनि किस्ता तिर्नु पर्यो दिदी।
केन्द्र बैठक बस्नलाई ठाउँ ठाउँमा झोला बोकी हिँड्ने हो गाउँ गाउँमा, सम्बन्ध नै छुट्छ कि तिमीसितको। भेट्न फुर्सद हुँदैन व्यस्तताको व्यस्तै हो, जागिर मेरो यस्तै हो लघु वित्तको। बस्नलाई ठाउँ ठाउँमा झोला बोकी हिँड्ने हो गाउँ गाउँमा, सम्बन्ध नै छुट्छ कि तिमीसितको।
फुर्सद हुँदैन व्यस्तताको व्यस्तै हो, जागिर मेरो यस्तै हो लघु वित्तको। भेट्न फुर्सद हुँदैन व्यस्तताको व्यस्तै हो, जागिर मेरो यस्तै हो लघु वित्तको।
किन तिर्न पर्यो न त उहाँहरूलाई बोलाउनु पर्यो दिदी?
बोलाएको त हो नि, हामीले
फोन गरेको लाग्दै
अब कतिखेर
फोन गरेको
लागेको छैन कि, लाग्दै लाग्दैन त फोन।
आउनुहुन्छ त उहाँहरू?
अब के गरौँ त हामीले, घर पनि हुनुहुन्न, कहाँ जाने फोन भन्नु त?
यसो त मिल्दैन, घरमा त कोही होला नि त।
घरमा कोही पनि हुनुहुन्न, सँग त्यही बाटो आएको म अघि आउँदाखेरि।
अब त के गर्ने, अब न त किस्ता तिर्नु पर्यो न त उहाँको घरमा जानु पर्यो दिदी।
ल अब हाम्रो चाहिँ लियौँ अनि सबैजना घरै जाउँला
हो त्यसो गर्नु पर्यो अब।
ल हामी सबै ल गरौँ ल गरौँ।
होइन, सबैजना त्यही घरै जाउँला। अब के गर्ने त,
ल हिरा दिदी 15,000 दिनु त।
के गर्नु? हजुर 15,000 छैन, मैले अघि नै भने हो 10,000 छ, 5,000 त्यहीँबाट हुँदैन भने
10,000ले त हुँदैन दिदी, किनभने त हजुरको बचतमा 5,000 मात्र हो दिदी।
5,000 मात्र हो, त्यही भएर हो।
हुँदैन।
5,000 निकाल्न मिल्दैन दिदी, कमसेकम दिदीको एक किस्ता बराबर हजुरको बचतमा हुनु पर्यो दिदी। हजुरको बचतमा छैन दिदी, जहाँ 5,000 छ दिदी। अब के गर्ने अब?
अब के गर्ने,
अब के गर्ने त, के गर्ने के गर्ने? अब साथीभाइसँग छ भने मागेर गर्ने हो, छैन भने अब
छैन, आफ्नो त किस्ता हामी छैन, कहाँदेखि माग्ने त?
अब त के गर्ने दिदी, त्यही हो दिदी। अब न त किस्ता तिर्ने न त घरमा जे छ त्यो बेचेर किस्ता बुझाउने हो।
घरमा नि गाई भैँसी छैन, भएको त्यही कराएर कुकर हो, त्यही बेचेर दिउँला उसो भए।
अब जे आउँछ त्यसै बेच्नु पर्यो क्या दिदी।
मलाई त बेच्ने ठाउँ पनि थाहा छैन, तपाईँ आफै लानु, तपाईँ आफै बेचिदिनुहोस्।
हामी कहाँ बेच्ने दिदी, यहाँ भन्नुहोस् न, यहाँ कहाँ बेच्ने?
बजारमा लगेर बेच्ने।
कहाँ बेच्ने हामीलाई के थाहा, हामीसँग भएको पैसा त्यति हो, लिएर जाने जानु नभए त्यही पनि लिएर म घर दिनु हुन्छ।
हजुरको अरू घरमा को को हुनुहुन्छ?
मेरो घरमा बुढो थियो, मलाई छोडेर गयो, अरू छैन घर कोही,
ल घरमा त अरू कोही होला नि त।
अरू छैन मेरो घरमा। बुढो थियो छोडेर गयो त्यसले।
अब त्यस्तो भनेर त हुँदैन दिदी, हिरा दिदी।
अब त्यो उहाँको बचतमा कटाउनु उहाँले चाहिँ दिनुहुन्छ अरे। मेरो पनि छैन सर, एक रुपियाँ पनि लिएरै आएको छैन मैले।
ल ल ल हिरा दिदी छिटो गर्नु है दिदी, हामीलाई पनि अन्तै जानु छ दिदी अर्को मिटिङमा पनि।
उसो भए अहिले भर्खरै सारेर जाउँ न त, के हो र, हामी पनि जाने हो, हामी पनि अन्त जाने हो,
कहाँ मिल्छ दिदी, त्यस्तो सारेर मिल्दैन क्या दिदी। हामी सारेर गयो भने हामीलाई मेरो हाकिम मारिदिन्छ त मलाई।
मार्नुहुन्छ त्यो त अफिसको कुरा हो, साह्रो त मिल्दैन, आज आइहाल्नु हो।
अनि त हजुरहरू तिर्नु न, म मेरो आफ्नो पकेटबाट तिर्नुपर्छ दिदी।
लिनु नि त तपाईँसँग छ भने
यसो गर्नु नि त, तपाईँसँग छ भने राखिदिनु नि त,
अब ऋण चलाउने हजुरले अनि मैले किस्ता तिरेर हुन्छ दिदी? भन्नुहोस् न।
तपाईँलाई पनि हामी ऋणै हो नि, हामी पछि तिरिहाल्छौँ नि तपाईँको।
ओ त्यस्तो भनेर हुन्छ दिदी, भन्नुहोस् न, त्यस्तो भनेर हुन्छ?
तपाईँलाई दिन्छौँ नि त हामीले, अहिले चाहिँ हालिदिनु हुँदै नभएर हो कि सर।
हामीसँग पैसै छैन दिदी।
किन हुँदैन तपाईँसँग, तपाईँको तलब आउँछ नि त महिनाको अन्तिममा, अहिले छैन त।
तलब कहाँ छ दिदी भन्नुहोस् न, अहिले तलब कहाँ छ?
त्यही हो भएको, त्यही हो, लाने भए लानु, नलाने भए म त्यो पनि
लानु भने त्यस्तो भनेर हुँदैन क्या दिदी। हामीलाई चाहिँ किस्ता चाहिन्छ दिदी। अब जहाँसुकैबाट ल्याउनुहोस् दिदी, तर किस्ता आज चाहिन्छ कि चाहिँदैन? अब 1,000 निकाल्नु,
1000 मात्र त होइन।
2000 त्यति मिल्छ होला।
अरू ल्याउनु त पैसा दिदी, अरू ल्याउनु।
ल म अरू लिएर आउँछु, अरू साथीहरूसँग गर्दै गर्नु, म लिएर आउँछु जसरी भए पनि।
कतिखेर ल्याउनुहुन्छ दिदी?
अब तपाईँ गर्दै गर्नु, यो सकिने बेला म ल्याएर दिउँला, 1-2 हजार 5,000 त होइन, 2-3 हजारसम्म ल्याइदिउँला म।
त्यस्तो मिल्दैन दिदी।
ल
ओहो
सर आउनुभयो, नमस्ते सर।
नमस्कार। के छ दिदीहरूको मिटिङ सकिएन अहिलेसम्म?
अलि छैन अहिले
सर बिहानदेखि आउनुभएको अनि अहिलेसम्म तपाईँहरू किस्ता तिर्नुहुन्न, सरलाई दुःख दिनुहुन्छ, के हो तरिका?
अरू दिदीबहिनीहरू नि आउनु भएको छैन,
सर थोरै समस्या छ, यस्तो नि भयो। अघिल्लो महिनामा अलिक कम नै पुगेको थियो सर, अहिले अलिक बढिराख्नु पर्ने रहेछ, हामीलाई थाहा नै भएन।
त्यही भएर हामी अलिक कन्फ्युजमा भयौँ।
त्यही भएर नत्र हामीले यस्तो हुन्छ भन्ने सोचेको थिएन, भयो।
कोही माइत जानुभएछ, कोही कता जानु भएको छ, अब माइतमै लिन जानु पर्यो कि त।
आउँदै आउनु भएको छैन,
हामी
घरमा कोही पनि हुनुहुन्न, तालचा छ
यस्तो छ कि अब खास गरी कुरो के हो भन्दाखेरि तपाईँहरूको केन्द्र अघिल्लो वर्ष उत्कृष्ट केन्द्र पनि भएको हो, अनि यो वर्ष चाहिँ अब के छ भन्दाखेरि तपाईँहरू चाहिँ फेरि फर्स्ट हुने लगभग लगभग उसमा हुनुहुन्छ क्या, चरणमा हुनुहुन्छ तपाईँहरू।
भएको थियो त्यो त।
अनि यसरी किस्ता रोक्यो भने हेर्नुहोस् भोलि राम्रो पनि हुँदैन एउटा। अनि अर्को चाहिँ तपाईँको प्रतिष्ठाको पनि कुरो छ। यो गाउँभरिका चाहिँ तपाईँहरू चिनिने मान्छे यो केन्द्रको 3 जना त तपाईँहरू वडा सदस्य नै हुनुहुँदो रहेछ। अनि यति मात्र भएन, के पनि रहेछ त भन्दाखेरि खासै तपाईँको धेरै पनि लाग्दैन, किस्ता पनि थोरै थोरै लाग्दो रहेछ। यसो गर्नु पऱ्यो कि यो किस्ता चाहिँ आजको मिलाउनु पऱ्यो, अनि त्यो दिदीहरूलाई पनि ताकेदा गर्नु पऱ्यो, तपाईँहरू जानु पऱ्यो क्या बरु, अनि सरलाई पनि बोलाउनु पऱ्यो र मिटिङ चाहिँ समयमै सक्नु पऱ्यो। यसरी लामो समयसम्म बिचरा हेर्नु त सरको ओठमुख सुकिसकेछ, अहिलेसम्म खाना खान पाउनु भएन भने चाहिँ के हो यस्तो नि?
त समयमै आएको, हामीले ल्याएकै छ, अब के कसो गर्ने अब?
लु अब कसको कति कति थप्नु पर्ने भयो लु भन्नु त।
प्रमुख दिदीको कति नपुगेको?
मेरो त 5000 नपुगेको हो।
मात्रै हो?
हजुर, 5000 मात्रै हो मेरो त।
ए अनि त्यति 5000 है।
हजुर।
अनि अर्को दिदीको
मेरो 2000 नपुगेको छ।
2000। अनि अर्को जना दिदीको चाहिँ कति नपुगेको?
मेरो पनि 2000 हो सर।
ल अरूको त पुगेको छ नि होइन? 5000, 3000 र 2000 भनेको जम्मा कति हजार भयो? 8000 भयो होइन? लु 8000 रुपियाँ चाहिँ अब तपाईँले मिलाउनु पर्यो क्या यताउति गरेर। लु प्रमुख दिदी यसो जानु त, लु त्यहाँ माथिल्ला घरसम्म गएर चाहिँ त्यहाँ कुरा गरेर मिलाएर लिएर आउनु पर्यो।
ल जानु जानु छिटो दिदी।
मिटिङ सकिनु छिटो है।
कहाँ जानु, मासु घरमा त माइतमा गएछ दिने मान्छे छँदै छैन भन्छन्।
होला नि त दिदी, घरमा कोही होला नि त दिदी,
के गर्ने त?
अब घरमा त छन्, बालबच्चाले दिँदैनन्, तिनीहरूसँग छैनन्।
अरू कोही घरमा छैन?
खै अब अर्का घरमा त छ छैन।
यसो गर्नु, अब किस्ता त हेर्नुहोस् तिर्नै पर्यो। यसो गर्नु नि त, पैसा त नतिरी हुँदैन, किस्ता मिलाउनु छ, उहाँसँग
मलाई दिनु नि त 2000।
यहाँ मेरो त नपुगेर त्यहाँ 2000 बचतबाट निकाल भने।
मिलाउनु नि त।
मिलाउनु के दिदी, मिलाउनु।
किस्ता त नतिरी हुँदैन दिदी, ढिला गरेर त कामै छैन। ल छिटो गरौँ। अब तपाईँहरूको जस्तो केन्द्र एक नम्बर केन्द्र, अरू जस्तो पनि होइन, यो सबै सिद्ध्याउनु पर्छ।
तपाईँले अफिसमै
तपाईँले भनेर मात्रै भएन नि त सर, रुखमा फल्दैन पैसा, कहाँ जाने त टिप्नलाई?
तपाईँले त्यही पनि हाम्रो बिग्रियो केन्द्र भन्नुभयो सरले त।
बल्ल बल्ल त यति 10,000 रुपियाँ खोजेर लिएर आएको।
बिग्रियो केन्द्रले किन दिने पैसा?
ल
10,000।
तपाईँले
बिग्रियो त राम्रोसँग चलाउनु पऱ्यो नि त दिदी।
अरे हो तपाईँ यहाँ सुन्नुहोस्,
सरले अघि भर्खर भन्नुभएको यो केन्द्र बिग्रिँदै गएको छ भन्नुभएको छ अरे, बिग्रि
हो
अब हेर्नु त दिदी, आज त कसैको किस्तै आएको छैन त
गएको केन्द्रले किन दिने अब?
एकछिन एकछिन, के हो यो?
दिदी।
अनि तपाईँलाई मैले कर्जा दिने बेला के भनेको थिएँ? भनेर दिएको थियो।
त्यो त भन्नुभएको थिएन, अब नभएपछि के गर्ने त ल भन्नु।
अनि हुँदैन भने किन ऋण लिनु भएको?
ऋण त हामीले तिर्छु भनेरै लिएको हो,
अनि तिर्नु पर्दैन अहिले, खुरुक्क खुरुक्क तिर्ने। के हो यस्तो?
तिरिरहेको छौँ त, यति भइसक्यो त भयो भने त हाम्रो
यसरी हुन्छ?
कहाँ त बचतमा
बचतबाट निकाल्यो भने
कहाँ छ बचतमा पैसा?
कस्तो छ नि, त्यहाँ छ नि त 4।
कहिले राख्नुभएको?
त्यो हाम्रो लिने बेला राखेको छ हामीले।
छैन, कहाँ छ? यहाँ एक रुपियाँ पैसा देखिँदैन बचतमा। त बचतमा छ भन्नुहुन्छ, त्यही पनि 2 किस्ता 3 किस्ता हुँदैछ, 2 किस्ता 3 किस्ता बचतबाट पैसा निस्किन्छ?
तपाईँले लेख्नुभयो अलिअलि त निकाल्नु मिल्यो,
के हो यो?
कहाँ मिल्छ दिदी, निकाल्न मिल्दैन क्या दिदी।
ल अरू कुरा केही जान्दिनँ,
मिलाइदियो।
अस्ति नै त किस्तामा
खुरुक्क किस्ता मिलाउने अनि त्यसमा आगे हुन्छ,
ल ल ल दिदी, हामीलाई पनि ढिलो भयो दिदी।
अस्ति
नत्र हुँदैन, यसरी
ल
नै किस्ता तिर्न
हुँदैन।
ल ल छिटो गर्नु है।
गाह्रो हुन्छ भनेर राख्नु भएन र किस्ता बराबरको पैसा यस्तै बेलालाई काम लाग्छ भनेर राखेको त नि हामीले पनि।
हो त्यो त छ दिदी, त अरू बिचमा त निकाल्नु भएछ नि दिदी।
धेरै त निकाले जस्तो लाग्दैन।
अनि
बिचमा एकचोटि मात्रै निकाले त हो नि, त्यही पनि 2000 मात्रै।
कहाँ एकचोटि निकाल्नु, तिनचोटि निकालेको देखिन्छ हेर्दाखेरि। ल पैसा कति नपुग्यो, ल पैसा खोजेर ल्याउँ, ल छिटो गरेर मिटिङ सिद्ध्याउनुपर्छ। ल सर यसको उहाँको डिनोमिनेसन बनाउनुहोस्, उहाँहरूलाई चाहिँ त्यो पैसा प्रमुख दिदी खोजेर लिएर आउनुहोस्। र मिटिङ चाहिँ फेरि मिटिङ बस्छ, पैसा नसकिन्जेल हुँदैन। तपाईँहरू सबजना जानुहोस्, पैसा खोजेर चाहिँ लिएर आउनुहोस्। अनि सही हिसाब सबै थोक अफिसमा हुन्छ, चाँडो गरेर चाहिँ गरेर आउने, यो हुँदैन।
ल ल ल छिटो दिदी।
के हो यो? तपाईँलाई मन परी जे जे मन लाग्यो त्यही त्यही।
कति नपुग्यो अरे हेर्नु त सर, यहाँनिर 10,000 हो कि 9,000 छ।
कति हो दिदी? 2000 अझ चाहिन्छ दिदी। लानु लानु दिदी,
माइत जानलाई गाडी भाडा राखेको, कस्तो सरले त छोड्दै नछोड्ने कि तपाईँलाई।
लानु लानु दिदी। अब के गर्ने दिदी? अब
अर्को महिनामा त घट्छ नि हाम्रो किस्ता।
घट्छ दिदी, घट्छ दिदी, घट्छ।
अर्को महिनामा त
घट्छ भने अगाडिको महिनामा नि
अब त हाम्रो 7जनाको बाँकी रह्यो दिदी, अब कसरी गर्ने दिदी भन्नुहोस् त?
7जनाको अब आफ्नो त बल्ल बल्ल दिएको छ सर, अब अरूको त कसरी के गर्ने?
अरू अब के गर्नु त, उहाँहरूको घरमा जानु पऱ्यो क्या दिदी।
घरमा मान्छे छैन त नि,
घर मात्रै हेरेर हुन्छ भने चाहिँ जाउँ, हामी नि जाउँला, छिमेकी घर हो, हेरेर केही पनि हुँदैन।
ल जाने हो क्या दिदी? पहिला हामी सुन्नु दिदी, हामी पहिला हाजिर गरौँ होइन, हाजिर गरौँ।
जानु पऱ्यो ल, हामी हाजिर गर्नु पऱ्यो ल्याउनु।
हामी तिनजना त आएको छौँ नि, हाम्रो त एकदम नाम रहनु पर्यो।
ल ल किस्तै उठेन सर,
अनि तपाईँलाई मैले के गर्न पठाएको थिएँ आज?
मैले गरेर सबै गरेँ सर।
के के गर्नुभयो त? पैसा ल्याउनु पर्दैन?
पैसा त 3जनाको मात्र ल्याएको छु सर।
तपाईँ अब एक लेखामा कसरी पैसा बुझाउनुहुन्छ? तपाईँ चाहिँ अपुरो पैसा लेखाएको छ, के गर्नु?
अब यसो गर्नु सर, म खानासाना खाएर भोक पनि लागेको छैन सर, त्यही खाना खाएर म फेरि जान्छु सर।
हजुर। अनि किस्ता छोडाउन मिल्छ त? अनि त्यसले कसले बोलायो तपाईँलाई?
मिल्दैन सर, के गर्ने त अब, घरमा कोही छैन सर, अब घरमा कोही छैन, अब के गर्ने? अब घरमा त अहिले बसेर हुँदैन सर।
यसरी हुन्छ त? त्यसरी त हुँदै भएन नि। तपाईँले चाहिँ मिटिङमा बसेर चाहिँ पैसा असुली गर्नुपर्छ, सबै सदस्यलाई बोलाउनुपर्छ, गार्जेनलाई बोलाउनुपर्छ, के गर्नुपर्छ, यो त भएन नि। तपाईँले चाहिँ
अब घरमा यस्तो छ नि त, घरमा मात्र बच्चाहरू छ सर, अब घरमा कोही छैन कि सर, न मेम्बर छ न मेम्बरको कोही बुढो छ, अब घरमा कोही छैन, अब के गर्ने?
अनि यसरी हुन्छ त?
अब फेरि जाने सर, अब खानासाना खाएर फेरि जाने।
फेरि जानुहुन्छ। हेर्नुहोस्, अरू कुरा म केही पनि जान्दिनँ। तपाईँको त्यो केन्द्रबाट उठ्नुपर्ने रकम कति हो अनिवार्य रूपमा आउनुपर्छ, कसरी आउँछ त्यो कुरा म जान्दिनँ।
हुन्छ सर, म आज जसरी भए पनि म बेलुकासम्म के सबै किस्ता उठाएर नै आउँछु।
त्यसो भए म ढुक्क हुँदा हुन्छ।
हुन्छ सर,
र आगामी दिनदेखि अर्को बैठकहरूमा यस्तो नहोस् कि कर्मचारीले चाहिँ अपुरो पैसा लिएर आएको भनेर फलानु सरले चाहिँ आएको भनेर सुन्नु नपरोस्।
हुन्छ सर, हुन्छ सर, अब
ल ल चाँडो गएर खाना खाएर गइहाल्नुहोस्।
ल सर, ल।